विश्वमा सबैभन्दा बढी प्रकृतिसँग जोडिएको देश कुन होला? यसको जवाफ अब नेपाल बनेको छ। नेपाललाई विश्वको सबैभन्दा प्रकृति जोडिएको देशको रूपमा दर्जा दिएको छ। यो जानकारी द गार्डियनले प्रकृतिसँग मानिसहरूको भावनात्मक र मनोवैज्ञानिक सम्बन्धका बारेमा गरिएको एक विश्वव्यापी अध्ययनलाई उद्धृत गर्दै दिएको हो। यो सूचीमा बंगलादेश चौथो स्थानमा रहेको छ। एमबिओ जर्नलमा प्रकाशित यो अध्ययनले 61 देशका 57,000 मानिसहरूको सर्वेक्षण गरेको थियो, जसमा सामाजिक, सांस्कृतिक, आर्थिक र भौगोलिक कारकहरूले प्रकृतिप्रतिको दृष्टिकोणलाई कसरी प्रभाव पार्छन् भनी जाँच गरिएको थियो। नेपाल पहिलो स्थानमा रह्यो, त्यसपछि इरान, दक्षिण अफ्रिका, बंगलादेश र नाइजेरिया रहेका छन्। बेलायत भने पुछारतर्फ 61 देशमध्ये 55औं स्थानमा रहेको छ भने स्पेन सबैभन्दा तल अन्त्यमा रहेको छ। बेलायत भन्दा तल Netherlands, Canada, Germany, Israel, Japan र स्पेन रहेका छन्। जुन सर्वेक्षण गरिएका 61 राष्ट्रहरूमध्ये प्रकृतिसँग सबैभन्दा कम जोडिएका देशहरू हुन्। क्रोएसिया र बुल्गेरिया शीर्ष 10मा पर्ने युरोपेली देश रहेका छन्। फ्रान्स 19औं स्थानमा रहेको छ। डर्बी विश्वविद्यालयका प्रकृति सम्बन्धका प्राध्यापक माइल्स रिचर्डसन सहित बेलायती र अस्ट्रेलियाली अनुसन्धानकर्ताहरूले गरेको यस अध्ययनले आध्यात्मिकता र धार्मिक विश्वास प्रकृतिसँगको गहिरो सम्बन्धको सबैभन्दा बलियो सूचक भएको पत्ता लगाएको उल्लेख छ। अध्ययनले प्रकृतिसँगको सम्बन्धको कमीसँग जोडिएका अन्य कारकहरूमा सहरीकरणको स्तर, औसत आय र इन्टरनेटको प्रयोग समावेश थिए। धार्मिक, सांस्कृतिक, आर्थिक र मनोवैज्ञानिक रूपले प्रकृतिसँगको नेपालीहरूको सामिप्य र प्रेम विश्वकै अद्वितीय रहेको यो अध्ययनले समेत पुष्टि गरेको छ। ग्लोबल वार्मिङ, अति सहरीकरण, प्रदूषण, क्लाइमेट चेन्ज र कृत्रिमतातिर बढ्दो यो विश्वमा यतिबेला प्रकृति आफैमा महत्त्वपूर्ण विषय बनेको छ। नेपाल सगरमाथा सहित हिमालय हिमालको देश आफ्नो अनुपम प्राकृतिक सम्पदा, भौगोलिक विविधता र प्रकृतिसँग मानिसहरूको गहिरो सम्बन्धका लागि विश्वभर चिनिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि तराईका उर्वर फाटहरूसम्म फैलिएको यो सानो राष्ट्रले जीवजन्तु र वनस्पतिको विशाल विविधतालाई समेटेको छ। नेपालको भौगोलिक संरचनाले यहाँको प्राकृतिक विविधतालाई अझ विशेष बनाएको छ। यहाँ हिमाल, पहाड र तराई गरी तीन प्रमुख भूभागहरू छन्। हिमालमा विश्वका अग्ला हिमालहरू, हिमनदीहरू र चिसो हावापानी पाइन्छ। पहाडी क्षेत्रमा हरियाली डाँडाकाँडा, घना जंगलहरू, नदी नालाहरू र समशीतोष्ण हावापानीले गर्दा जीवन्त प्राकृतिक सौन्दर्य देख्न पाइन्छ। तराई क्षेत्रमा भने समथर भूमि, उष्ण हावापानी, घना वनजंगल र वन्यजन्तुको वासस्थान रहेको छ। यो विविधताले गर्दा नै नेपालमा विभिन्न प्रकारका पारिस्थितिक प्रणालीहरू विकास भएका छन्। यहाँ 800 भन्दा बढी प्रजातिका चराहरू, 200 भन्दा बढी स्तनधारी जनावरहरू, दुर्लभ एकसिंगे गैडा, पाटे बाघ र हिउँ चितुवा सहित हजारौं प्रजातिका बिरुवाहरू पाइन्छन्। देशको कुल भूभागको करिब 235 संरक्षित क्षेत्रहरूले ओगटेका छन्, जसमा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र संरक्षण क्षेत्रहरू पर्दछन्। नेपालीहरूको जीवनशैली र संस्कृति प्रकृतिसँग अभिन्न रूपमा जोडिएको छ। प्राचीन कालदेखि नै नेपाली समाजले प्रकृतिको पूजा गर्दै आएको छ। पहाड, नदी, जंगल र जीवजन्तुलाई देवताको रूपमा सम्मान गरिन्छ। कृषि र पर्यटन नेपालको अर्थतन्त्रका मेरुदण्ड हुन् र यी दुवै प्रकृतिमा निर्भर छन्। नेपालीहरूले परम्परागत रूपमा कृषि र पशुपालनमा आधारित जीवनशैली अपनाउँदै आएका छन्। यसले प्रकृतिसँगको उनीहरूको प्रत्यक्ष सम्बन्धलाई झल्काउँछ। यसका अतिरिक्त पदयात्रा, पर्वतारोहण, वन्यजन्तु अवलोकन जस्ता पर्यावरणीय पर्यटनले पनि प्रकृति र मानिस बीचको सम्बन्धलाई थप सुदृढ पारेको छ। अहिले नेपाललाई विश्वकै सबैभन्दा प्रकृतिसँग जोडिएको देशको रूपमा मूल्याङ्कन गरिएको छ, जसले नेपालीहरूको प्रकृतिप्रतिको भावनात्मक र मनोवैज्ञानिक सम्बन्धलाई पुष्टि गरेको छ। यो सम्बन्ध केवल आर्थिक वा भौतिक मात्रै नभई सांस्कृतिक, आध्यात्मिक र अस्तित्वसँग पनि जोडिएको छ। यद्यपि द्रुत सहरीकरण, वातावरणीय प्रदूषण र जलवायु परिवर्तनका चुनौतीहरूले यस सम्बन्धलाई कमजोर पार्ने खतरा बढाएको छ। यसका लागि प्रकृति संरक्षण र दिगो विकासका प्रयासहरूलाई प्राथमिकता दिनु आवश्यक छ, ताकि आउँदो पुस्ताले पनि यस अनुपम प्राकृतिक सम्पदाको लाभ लिन सकोस्।